मनको भएर आफ्नो आफ्नो प्रत्येक परिवारमा हृदयमा यो वेदी खडा गर्नु, तयार गर्नु हो भने एउटै मात्र विकल्प। अब त्यो काम हामीले गर्ने हो भने, इसाईहरूले गर्ने हो भने, हाम्रो कर्तव्य वहन गर्ने हो भने यो कोरोना पछि पनि खुल्नेछ। हालेलुया। अर्को उपाय छैन।
Hallelujah.
डोनाल्ड ट्रम्प हारेको छ, अमेरिकाको हिरो, सिँगै ब्रह्माण्डको हिरो डोनाल्ड ट्रम्प बिचरा, उसले उसँग सम्पत्ति थिएन, बुद्धि थिएन, व्यक्ति थिएन, उसँग डक्टर छैनन्, उसले हारेको कुरो छ। किन? किनभने अब पालो इसाईहरूको आएको छ। हालेलुया।
Hallelujah.
एउटै मन र एउटा चित्तका भएर लागि पर्ने हो भने अवश्य पनि हामी यो कैदी अवस्थाबाट अवश्य मुक्त हुनेछौँ। यहाँनिर दुईजना व्यक्ति कारागारमा छन्। त्यही खण्डलाई, त्यही विषय लिएर आज तपाईँको अगाडि म छु। पावल र सिलास। बिचरा पावल र सिलास कारागारमा। यो पावल त आज 16 अध्याय, प्रेरित 16 अध्यायलाई मैले तपाईँको अगाडि लिएको छु, तर अगाडि कतिमा पनि थियो कारागारभित्र जेलमा पावल। 12 अध्याय प्रेरितमा पनि जेलमै थियो। त्यो मण्डलीको ठुलो प्रार्थनाको शक्तिमा ऊ अचानक तरिकाले परमेश्वरले स्वर्गदूत पठाएर उसलाई त्यहाँबाट अवकाश गरिएको थियो, निकालिएको थियो। फेरि 16 अध्यायमा आएर ऊ जेलमा पर्छ। अझै साथीसँग सिलाससँग ऊ यहाँ जेलमा परेको छ, जेलखानामा परेको छ। प्रियहरू, आज तपाईँ र म बसोबास गर्ने सिँगै यो सारा ब्रह्माण्डलाई यो भाइरसले, यो पेन्डेमिक अवस्थामा जो तपाईँ र म छौँ, संसार आज चित्कार छ। हामी बसोबास गर्ने यो सुन्दर पृथ्वी सिँगै ब्रह्माण्ड रोएकी छन्, चित्कार छ, घाटा छ, अनि छटपटिएको अवस्था छ। अनि त्यो पृथ्वीमाथि बसोबास गर्ने तपाईँ र म पनि कतिको जब छैन, कतिको उपायहीन भइरहेको छ सबै कुरो नभएर अमेरिकाको ठाउँमा भने अरूतिर झन् कति गाह्रो होला। जहाँनिर एक छाक प्राण बचाउने खाद्यान्न दिने शक्ति अनि सामर्थ्य पनि छैन जुन जुन कन्ट्रीहरूमा। हामी सम्झौँ कति गाह्रो होला त्यस्ता ठाउँमा। तपाईँ र म त यहाँ खान र लाउनले मर्न दिँदैन, अनि धनी हुन पनि त्यति दिँदैन। सायद कति धनी नै भएका छन्, हुन सक्छौँ प्रभुमा भरोसा राखेर। हामी त धन्यका हौँ। यस्तो अवस्था आज तपाईँ र हाम्रो यो हामी बसोबास गर्ने, उहाँले हामीलाई जिम्मा दिनुभएको, उहाँले हामीलाई करार बाँध्नु भएको यो सुन्दर संसार के छ आज पेन्डेमिक अवस्था भनेको चाहिँ आज यो डम्म शैतानले अथवा यो आजको भाइरसले, आजको यो विपत्तिले जेलमा हालेको छ। प्रत्येक कोठा कोठामा छौँ, हिँड्न डुल्न पाएको छैन। एकअर्का विश्वासीकोलाई हेर्न भेट्न मनपर्छ, जान डाउट छ, शङ्का छ, डर छ, कसैले केही भन्ने हो कि, आफू त 70 वर्ष नागेको मान्छे हो, बुढो आयो वा भाइरस लिएर आयो कि भन्ने त अवश्य मान्छेलाई डाउट हुन्छ। किनकि तरङ्गमा छन्, तरङ्गित छन् मान्छे, तर्सेका छन्, शङ्कामा छन्, डाउटमा छन् कि अब यही भाइरस जसले हामीलाई कोठा कोठामा थुनेको छ। प्रियहरू, भेट हुन मनपर्छ, सँगै हाँस्न मनपर्छ, कफी खान मनपर्छ, वचन सुन्न सुनाउन मनपर्छ। उत्साहमा जो जीवन छ त्यो कुरोमा आज हामीलाई शैतानले ठप्प पारेको छ। प्रियहरू, यस्तो अवस्थामा तपाईँ र मेरो कर्तव्य चाहिँ के हो त? विषय विश्वासीको कर्तव्य, हामीले जो कर्तव्य पुरा गरी पनि रहेका छौँ होला, तर कति अधुरोमा रहेछौँ भने हामी आजको यस खण्डबाट बुझौँ अनि सुनौँ, बुझौँ र अनि त्यसपछि त्यसअनुसार लागि परौँ। यहाँ तपाईँ आजको खण्ड हाम्रो 24 र 26 पढ्यौँ। प्रेरित हामीले 16को 22 24 पढ्यौँ, तर 25 र 26 27 28 तपाईँ पढ्नुभयो भने यहाँ मैले पढेँ है त, यो पढ्नै पर्ला सायद। यो तपाईँ र मलाई धेरै इन्करेज छ आजको यो संसारमा इसाईहरूलाई। 25देखि पढेँ।
तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खुले। आमेन। मैले यति नै पढेँ। अझै यहाँदेखि तल पढ्दै गयो भने एउटा ठुलो परिवारले उद्धार पाएको कुरा पढ्न पाउँछौँ। आज संसारलाई बन्दी बनाएको छ कोरोनाले, यो आजको भाइरसले, विपत्तिले ठप्प बनाएको छ। हामी कारागारभित्र जस्तो आफ्नो आफ्नो कोठामा थुनिएका छौँ। यो सायद फरक नपर्ला सबैलाई, मिल्दोजुल्दो साझा आजको दर्दनाक अवस्था छ। यहाँ पनि केही कुरा हामी देख्छौँ। पक्कै पनि यो पावल र सिलास यिनीहरू आनन्दतामा थिएनन्, यिनीहरू इन्जोय गरिरहेका थिएनन्। जेल खाएको यहाँ भनेको छ, यिनीहरूलाई कुटियो पिटियो। तपाईँको यो प्रेरित 16:16 पढ्दै जानुभयो भने तपाईँ स्पष्ट हुनुहुन्छ। यहाँनिर यिनीहरूलाई जेलमा हालिएको कारण चाहिँ एउटा कमारी केटी, कुनै एउटा मालिकले उसले एउटा कमाइको भाँडो बनाएको, ऊ जोखाना हेर्ने तन्त्र मन्त्र गर्ने केटी थिए, छोरी मान्छे थियो। उसले चाहिँ पावल र सिलासलाई पछि पछि लागेर दैनिक सताएको कारण पावलले फनक्क फर्केर हेरेर उसलाई डाँट्न कर लाग्यो। पावलले जब डाँटे त्यति बेला उसको जीवनबाट भूत निक्लेर गयो भनेको छ। तन्त्र मन्त्र गर्ने भूत जब निक्लेर गयो तब हामी के बुझ्छौँ, ऊ परिवर्तन भयो प्रभुमा। यसै कारण उसलाई डाहा गरेर पावल र सिलासलाई जेलमा हालेको कारण चाहिँ यही थियो। प्रियहरू, जेलखानामा परे, त्यहाँ भनेको छ कुटियो पिटियो, कडा निगरानी राख्नु भनेर कुटपिट गरेर उनलाई आधा मरो पारेर कारागारमा हालिएका दुईजना पावल र सिलासलाई भित्र हालिएको थियो भनेको छ। भित्री भागमा अघि हामी पढ्दै थियौँ। भित्री भाग भनेको के हो? कारागारको धेरैवटा ताला लकहरू हुन्छन्, कति भित्र कुन कैदीलाई हाल्ने। यिनीहरूलाई तिनवटा कोठाभित्र तिनवटा लकभित्र हालिएको थियो भनेको छ। अनि यिनीहरू बेलुका कति बेला हालेको थाहा भएन, सायद हामी बुझ्न खोज्न सक्छौँ यो। तब उनीहरू के गरिरहे? कुटेको थियो, थिलथिलो थिए, प्यास थियो होला, तिर्खा थियो होला, भोक थियो होला, दुखेको थियो, पोलेको थियो, घाउहरू थियो। भरे हामी देख्छौँ त्यो घाउहरू धोइदिएको कुरा। पीडित अवस्था, एउटा कारागार न हो, जेलमा त, कैदमा त हो। तर 25 र 26 तपाईँ अहिले हामी पढ्यौँ नि, त्यो मनन गर्नु तपाईँ सधैँ। उनीहरू कहाँ छन्? जेलभित्र छन्, बन्दी कोठामा छन्, भित्री भागमा छन्। ठिङ्गुरो ठोकिएको छ खुट्टामा, हातमा नेलकडी, खुट्टामा ठिङ्गुरो ठोकिएको छ, नेलकडी हातकडीमा यिनीहरू बन्दी अवस्थामा छन्। तर पनि यिनीहरू चुपो लागेर बसेनन्। यिनीहरूको मुख भने लकडाउन थिएन। हालेलुया। यिनीहरूको मुख लकडाउन थिएन। तपाईँ यसमा सहमति हुनुहुन्छ? सिलास र पावलको मुख लकडाउन थिएन। यहाँ भनेको छ परमेश्वरको भजन गाउँदै स्तुति गर्दै उनीहरू उच्च स्वरले परमेश्वरको आराधना गरिरहेको थियो भन्छ। हालेलुया। बाइबल अनि भजन, वचन र भजनमा पाउँछौँ परमेश्वरको वचन कहिल्यै पनि बन्धनमा रहँदैन। हालेलुया। परमेश्वरको शक्तिलाई शैतानले कब्जामा पार्न सक्दैन, पारे पनि जहिले पनि उहाँ स्वतन्त्र हुनुहुन्छ। यहाँ पनि यिनीहरू कारागारभित्र कैदी अवस्थामा भए पनि, उनीहरू एकदम बन्दी अवस्थामा भए पनि उनीहरूको मुख चाहिँ लकडाउन थिएन, मुख बन्द थिएन। उनीहरू भनेको छ मध्य 12 बजी कुन समय हुन्छ राति हामीलाई थाहा छ, मध्य निन्द्राको बेला, आरामको बेला, कुटेको पिटेको घाउ शरीर सबै कस्तो पोलेको थियो होला, उत्पात उनीहरूको सही सँगसँगै, तर पनि उनीहरू त्यो सबै कुरालाई सहेर अथवा त्यसमाथि उनीहरू विजयवान व्यक्ति हौँ भनेर उनीहरूले मेरो हाम्रो कर्तव्य हो भनेर उनीहरू प्रार्थना गरिरहेका थिए, आराधना गरिरहेका थिए। मलाई लाग्छ यिनीहरू बेलुकीदेखि जेलमा पर्ने तुरुन्तै परेको तुरुन्तैदेखि बन्दी कोठामा हालिएपछि उनीहरूको ढोकामा चाहिँ त्यहाँ बडीगार्डहरू बसेका थिए भनेको छ, कडा निगरानी भनेको छ नि त, उनीहरू भित्र थिए।
मलाई लाग्छ जब उनीहरू भित्र थुनिए, भित्र बन्द भए, उनीहरूलाई लकडाउनमा हालियो, मुख लकडाउन थिएन, परमेश्वरको आराधना गर्न थाले। कति बेला? 12 बजी राति। त्योभन्दा अगाडि के गरे त? यिनीहरूले साह्रै प्रार्थना गरे। साह्रै यिनीहरूले कारागारभित्र आफ्नो प्रार्थनाको वेदी, परमेश्वरसँगको आराधनाको वेदी तयार गरे। हालेलुया।
Amen. Hallelujah.
प्रार्थनाको वेदी तयार गरे। यिनीहरू चुप रहेनन्, यिनीहरू बन्द आफू भए तापनि उनीहरूको मुखलाई बन्द राखेनन्, हृदयलाई बन्द राखेनन्, मस्तिष्कलाई बन्द राखेनन्, तर उनीहरूले परमेश्वरको आराधना गर्न थाले।
Amen.
प्रियहरू, किनकि यो समय यिनीहरूको जिम्मेवारी यो थियो कि हामीले यिनीहरूलाई थाहा थियो हामीले अब प्रार्थना गर्नुपर्छ, हामीले परमेश्वरको वेदी यो कारागारभित्र यो कोठा, बन्दी कोठामा हामीले आराधनाको वेदी तयार गर्नुपर्छ, घुँडा टेक्नुपर्छ, प्रार्थना गर्नुपर्छ, उहाँलाई उच्च स्वरले आराधना गर्नुपर्छ भन्ने कुरो यिनीहरूलाई थाहा थियो। लागि परे, लागि परे, लागि परे। 12 बजी रातदेखि यिनीहरू यहाँ देख्दै हुनुहुन्छ सायद त्यो चित्र। ठिङ्गुरो भनेको चाहिँ यस्तै थियो बिरालो खुट्टा। पहिलाको जमाना यो भुटानको चिराङ लप्सीभोटे डिस्ट्रिक्ट र सौरेनी ब्लकमा म जन्मेको हुँ 2006 साल नेपालीमा। त्यति बेला मैले मेरो आँखाले प्रत्यक्ष देखेको छु ठिङ्गुरो। उपायहीन हुन्छ ठिङ्गुरो, त्यहाँ लेखेको छ ठिङ्गुरो ठोकेको थियो, हात कडी थियो उनीहरूलाई, तापनि उनीहरू के गर्दै थिए? आराधना गरिरहेको थियो प्रियहरू। आज हामी कतिको आराधना गर्दैछौँ यो लकडाउनमा? आज हामी कतिको परमेश्वरको नजिक गइरहेका छौँ? हामी आज कतिको प्रार्थनाको वेदी घरमा तयार गर्दैछौँ? मैले वेदीको बारेमा यो कोरोनाको सुरु हप्तादेखि नै मेरो यहाँलाई बोल्दै आएको छु, बाँड्दै आएको छु। किनभने जुन कुरो मलाई परमेश्वरले झस्काउनु भएको छ, जुन कुरो मेरो जीवन र परिवार र मण्डलीको लागि एउटा मेरो जग बनेको छ, यो चाहिँ हो प्रार्थनाको वेदी, आराधनाको वेदी। अनि मण्डलीमा भएका सम्पूर्ण सेवकाईहरूको यावत थोकमा पार्टिसिपेन्ट, यो चाहिँ एउटा वेदी हो।
Amen.
हामी कतिको आराधना गर्दैछौँ?
Amen. Hallelujah.
अनि आराधनामय भजनहरू उनीहरूले गाएको कारणले गर्दा त्यहाँ भएका सम्पूर्ण कैदीहरू, कैदी चाहिँ पावल र सिलास मात्रै त्यहाँभित्र थिएनन्, अरू पनि धेरै थिए। ती अरूले चाहिँ सुनिरहेका थिए, लेखिएको छ। हालेलुया। सुनिरहेका थिए अरूले। सुन्ने क्रममा लट्ठ भएर सुनिरहेका थिए। त्यसपछि के भयो त्यहाँ? अद्भुत कार्य चाहिँ कारागारको जेलखानाको जगहरू हल्लियो। अचानक एउटा पहिलो कुरा भुइँचालो गयो, भूकम्प गयो। केले? सिलास र पावलको आराधनाले भूकम्प गयो, कारागारको जगहरू हल्लियो। प्रियहरू, कारागारको जग मात्रै हल्लेन, सम्पूर्ण ढोकाहरू खुले।
Amen. Hallelujah.
कारागार होइन, जेलरहरूलाई भित्र बन्दी बनाएर राखेको हुन्छ, ती ढोका जम्मै खुले, लकहरू खुले। अन्तमा त्यो कारागारको हाकिम अथवा मालिक, त्यहाँको विशेष व्यक्तिले चाल पाए, सुन्यो। अनि हेर्दा त सबै कैदीहरूको, जेलखानाको कैदीहरूको डोर ढोका त जम्मै खुली पो राखेको छ, खुल्ला छ, ओपन छ। अनि अब डरा, किनभने त्यहाँको त्यो ठुलो जिम्मेवारी व्यक्तिलाई, जिम्मेवारी व्यक्तिको उसको विशेष गरेर जिम्मेवारी भनेको नै ती कैदीहरूलाई संरक्षण गर्नु अथवा जोगाइराख्नु अथवा निगरानी राख्नु नै हो। उनीहरूलाई बन्दी अवस्थामा एकदमै त्यसलाई दह्रो गर्नु चाहिँ त्यो कारागारको मुख्य व्यक्तिको जिम्मेवारीमा हुन्छ। अनि उसको जिम्मेवारी एकदम फ्यातुलो भएको अथवा सबै ढोकाहरू खुलेको देखेपछि, कैदी बसेको ढोका खुलेको देखेपछि के भन्ला त्यो व्यक्तिले? अनि अब सबै कैदीहरू भागेछ, मेरो जागिर गयो, अब मेरो लाइफ नै गयो, भोलि मलाई त्यति बेला क्रुसमा चढाउने नियम थियो, अब मेरो अन्तिम विकल्प क्रुसै हो, अब म किन बाँच्ने? उसले हातमा तरवार लिएर, तरवार थुतेर उसले अनि आफूलाई रेट्न आँटेपछि, उसले आफैले आफै हत्या गर्न आँटेपछि पावलले देख्छ अनि भन्छ पावलले, ओ हजुर, तपाईँले आफ्नो शरीरलाई कुनै पनि हानि खतरा नगर्नुहोस्, हानि नगर्नुहोस्, किनभने हामी जति कैदी छौँ सबै यहीँ भित्र छौँ। हालेलुया।
Hallelujah.
हामी सब जति छौँ यहीँ भित्रै छौँ, तपाईँले केही पनि आफूलाई नोक्सान नगर्न होस् भनेको चाहिँ कुदेर आउँछ, दौडेर आउँछ। उसलाई कति साहस भएर कुदेर आउँछ पावल भएको ठाउँमा आएर अनि हेर्छ साँच्ची नै सबै छन्, कुनै पनि एउटा पनि भागेका छैनन्।
हालेलुया। परमेश्वरको पराक्रमी काम।
Amen. Hallelujah.
सबै छन् बसिरहेका, सबै ठिक ठिक छन्, जहाँ छन् त्यहीँ छन्, तर हातकडी नलकडी छैन, ठिकुरो छैन, ढोकामा लक पनि छैन, खुल्ला छ, तर मान्छेहरू सबै छन्। परमेश्वरको आफ्नै तरिकाको काम प्रियहरू। केले यो? ती दुईजना व्यक्तिको प्रार्थना र उपासनाले, उनीहरूको प्रार्थनाको वेदीको कारणले, वेदीमा घुँडा टेकेको कारणले, त्यो त्यहाँको जिम्मेवारी व्यक्तिको हृदयले जो सोचेको त्यसको ठिक विपरीत कुदेर गएर पावलको अगाडि जाँदा त त्यस्तो अचम्म जब ऊ देख्छ उसले, अनि पावललाई उसले जमलात गरेर भन्छ, ल मैले यो सबै कुराबाट उद्धार पाउनलाई के गर्नुपर्छ? हालेलुया, आमेन।
Hallelujah.
उसले भन्छ मैले के गर्नुपर्छ?
Amen.
पावलले भन्नुहुन्छ तपाईँले येशू प्रभुको नाउँमा ग्रहण गर्नुपर्छ, विश्वास गर्नुपर्छ, तपाईँ र तपाईँको परिवारले। तुरुन्तै त्यहाँ त्यो ठुलो एउटा मालिक, कारागारको एउटा जिम्मेवारी व्यक्ति र उनको परिवारले भनेको छ राति नै उनीहरूले बप्तिस्मा लिए। हालेलुया।
Hallelujah.
तुरुन्तै
Amen.
परमेश्वरको काम। कारण के थियो? परिणाम, यो परिणामको कारण के थियो? ती दुईजना व्यक्तिको वेदीमा घुँडा टेकाइ थियो, आराधना थियो। आज हामी कतिको प्रार्थना गर्दैछौँ, कतिको घरमा वेदी तयार गरेका छौँ। यो मलाई मन परेर स्वाद लागेर बोलेको होइन। सुरुदेखि 5 महिना अगाडिदेखि म बोल्दै आएको छु यो खण्डलाई मात्रै एउटा वेदी, एउटा यसलाई विषय बनाएर प्रियहरूमा। किन? किनभने यो मेरो बाँच्ने आधार हो, यो मण्डलीको एउटा आधार हो, विश्वासीहरूको एउटा पाउने ठुलो शक्ति जुन प्रकारको बल छ यो हो।
Amen.
हामी कहिल्यै पनि एउटा लेजी, अल्छी अथवा स्वार्थीपनाको विश्वासी बन्नु हुँदैन। कति आइतबारे विश्वासी भइसकेका छन् आज संसारमा, हाम्रो मात्रै होइन धेरैतिर। कति त यो लकडाउनको लागि ठुलो अवसर भएको छ। ओहो ल हुँदैन भनेपछि विश्वासी चुप, अगुवाहरू पनि आफ्नो लगानीमा छन्, कमाइमा छन्, आफ्नो योजनामा छन्, दौडिरहेका छन्। चुप विश्वासीहरू लु हुँदैन है भनेपछि बस डर हालिदिएको छ, हिम्मत र साहस छैन। तर हाम्रोमा त्यस्तो हुन पाएको छैन, हामी धन्यका हौँ। तर कतिको प्रार्थना गर्दैछौँ, कतिको प्रार्थनाको वेदी छ, कतिको हामी मण्डलीप्रति हाम्रो झुकाव र लगाव र हामी मण्डलीप्रति हाम्रो बोझ र दर्शन कतिको छ, भर यहाँ पर्छ। यी व्यक्तिहरू चुप भएनन्, रहेनन्, कुटाइ खाएर थिलथिलो भएको मर्ने मरणान्त अवस्थामा यिनीहरूले आराधना गरिरहेका थिए प्रियहरू। अनि अन्तमा थाहा छ, जब यो साउल, यो जब यिनीहरूको कारागारको जिम्मेवारी व्यक्ति परिवार समेतले परमेश्वरमा घुँडा टेके, उनीहरूको उद्धार र मुक्ति जब पाए उनीहरूले, भन्नुहोस् न कत्रो त्यो कारागारको जिम्मेवारी कत्रो ठुलो मान्छे हो त्यो, ऊ त एउटा ऐतिहासिक व्यक्ति हो। उसको जब प्रभुमा परिवर्तन उसको ऊ जब भयो तब ऊलाई त्यो जिम्मेवारी व्यक्तिले जेलखानाको अघि ठिङ्गुरो मुङ्गुरो ठोक्न लगाउने व्यक्तिले पावललाई लग्यो अरे के, पावललाई लग्यो, पावल र सिलासलाई लग्यो, उसको घरमा लग्यो, घाउहरू धोइदियो, मलमपट्टि दबाई औषधि गर्यो र अनि उनीहरूलाई खानपान गर्यो भनेको छ। हालेलुया। त्यो अघि थुनामा राख्ने व्यक्ति, राख्न लगाउने व्यक्ति ठुलो शासक त्यहाँको जिम्मेवारी, उसले यतिसम्म उसको पावर छ त्यहाँ कि उसले बोलेपछि अरूले गर्छन्, उसले बोल्नु मात्रै पर्छ।
Hallelujah.
त्यस्तो व्यक्ति परिवर्तन, साथै खाना खुवाउने, घाउहरू धोइदिने कुराहरू हामी देख्छौँ। अनि उनीहरूलाई त्यसपछि तपाईँ पढ्दै जानुभयो 16 अध्याय भने तपाईँले स्पष्ट बुझ्नुहुन्छ आजको यो भागलाई। अनि उनीहरूलाई भोलि परिषदमा बोलाएर जाओ तिमीहरू भनेर भन्छ, उनीहरूलाई छुटकारा दिएको छ, जाओ भन्ने घोषणा गरिएको छ। जेल मुक्त हाम्रो गल्ती छ, तपाईँहरूको होइन भन्ने भयो, त्यहाँ उनीहरूलाई घोषणा गरिएको छ। तर पनि पावलले के भन्छन्, ए हामी यहुदीहरूलाई, हामी यहुदी जाति, यहुदी जाति भनेपछि त्यो घमण्ड थियो, राष्ट्र नै यहुदीले चलाएका थिए जो इजरायल नै हुन्। हामी यहुदी जातिलाई, हामी यरूशलेमवासीलाई तिमीहरू नचाहिँदो आरोपमा, एउटा कसैको कारणले, सानो कारणले हामीलाई कारागारमा राख्ने, कुट्ने, पिट्ने, ठेकुरो ठोक्ने, घाउ शरीर पुरा चोट निलै निल्छ। आज तिमीहरूले तुरुन्त जाऊ भन्दा हामी जान्छौँ त्यसरी, म जान्छु त्यसरी। त्यो जसले यो कुरा गर्न लगाएको छ सबै व्यक्ति आएर हामीसँग सेलेन्डर गर्नुपर्छ। प्रियहरू, भोलि सबैजना आएर सेलेन्डर गरेर ल जाइदिनुहोस् भनेर बिदा गरे। हालेलुया, आमेन।
Hallelujah.
मन पराउनु भन्नुहोस् न, आमेन।
Amen. Amen.
बिदा भए, बिदा भए। कारण के थियो? यिनीहरूको वेदी थियो, वेदीमा घुँडा टेकाइथ्यो। प्रियहरू, कतिचोटि हामी कति विश्वासीहरूलाई फोन गर्छौँ, फोनबाट म फलोअप गरिरहेको छु कतिलाई सकेसम्म। म पनि कति अस्वस्थ अवस्थामा भए पनि फोन गरिरहेको छु, भेट्न खोजिरहेको छु। कतिले यसो पनि भन्छन्, म भ्याइनँ, कोनि के पढाइले, जबले, बिहान ढिलो उठ्छु भन्ने कुरा धेरै सुन्नमा आइरहेको छ। यो दुःखको कुरा हो, मेरो लागि मात्रै होइन, सबैको लागि दुःखको कुरा, विडम्बना हो यो। सबैको जब छ, सबैको पढाइ छ, सबैको परिवार छ, सबैको सबै कुरो छ, जिम्मेवारी छ। काम कमाइ छैन भने भोलि घर बास सुत्ने बस्ने गाँस बास कबास हराउँछ। तर पनि समय निकालेर उहाँको आराधनाको लागि वेदी बनाउन चाहिँ हाम्रो आज ठुलो जिम्मेवारी हो। प्रियहरू, खण्डहरू पढिरहने हाम्रो समय छैन। मैले पहिलो यो जुन प्रकारको भाइरसको सुरुको हप्तामा बोलेको खण्ड फेरि तपाईँलाई म उद्धृत गराउँछु। त्यो हो दोस्रो सामुएल 24 अध्याय। दोस्रो सामुएल 24 अध्यायमा त्यहाँ राजा दाउदले गल्ती गरेर उसले त्यो राष्ट्रमा तिनवटा विपत्ति तोकेको थियो परमेश्वरले।
यहाँ जुन छ त्यो मात्रै गर्ने
तिनवटा विपत्ति तोकिएको थियो। त्यो तिनवटा विपत्ति जब तोकिएको थियो त्यसपछि अब दाउद राजा भन्छ, आपत्ति थियो, उसले अब उसको उपाय छैन, उसले त्यो तिनवटा विपत्तिमा एउटा भोग्नै पर्ने सामना गर्ने अवस्था जब आयो तब उसले भन्छ, म धेरै छटपटीमा परेको छु, मलाई अब गाह्रो भएको छ, मैले अब के गर्ने भनेर उसको आफ्नो त्यति बेलाको अगमवक्तालाई उसले आपत्ति जनाउँछ। अनि उसले घुँडा टेक्छ, प्रार्थना गर्छ, उसले सोध्छ, प्रश्न गर्छ, अब मैले के गर्नु, म धेरै अप्ठ्यारो फन्दामा परेको छु। अनि उसलाई भनिएको छ, तपाईँले एउटा वेदी बनाउनुहोस्, आराधना गर्नुहोस्, होम बलि पाप बलि सबै तपाईँले त्यही चढाउनुहोस् भनेर त्यति बेलाको उसको अगमवक्ताले जब उसलाई भनिन्छ, उसलाई जब भन्छ तब उसले त्यही काम गर्छ। अनि त्यो चलेको रूढी 3 दिनको रूढी थियो, 3 दिनको रूढी, 3 दिनको हैजा, जुन विपत्ति थियो त्यो राष्ट्रभरि कहीँ पनि छोडिएको थिएन। त्यो विपत्तिले, त्यो विपत्तिको समयमा उसले दाउदले वेदी बनायो, पाप बलि, होम बलि, अर्घ बलि सबै कुरो उसले जब त्यहाँ चढायो अनि त्यो विपत्ति रोकियो भनेको छ। हालेलुया।
Hallelujah.
तर दुःखको कुरा प्रियहरू मलाई लाग्छ दाउदले पनि त्यो अनेक अनेक गरेर ढिलो गरिरहेको थियो, उसले एकदमै लस्याङ पस्याङ गरिरहेको थियो, उसले ऊ सायद आफ्नो के व्यस्ततामा थियो होला, बाजानी उसले केयरलेस गरेको थियो, आ होस् हुँदै गर्छ भनेर, राजा हो। त्यो वेदी बनाउनुभन्दा पहिला नै, दाउद सेलेन्डरमा जानुभन्दा पहिला नै के भइसकेको थियो, 70,000 मान्छेहरू मरिसकेका थिए। 70,000। मलाई लाग्छ उसले आलेटाले नगरेको भए, आफ्नो स्वार्थपनमा आफ्नो अलमल्लमा नपरेर सरासर उसले पहिला सुरुमै वेदी बनाउँथ्यो र ऊ सिलिन्डर हुन्थ्यो र अनि वेदीमाथि घोडा टेक्थ्यो भने त्यो 70,000 मान्छे मर्ने थिएनन्। हालेलुया।
Hallelujah.
मलाई लाग्छ त्यो 70,000 मान्छे मर्ने थिएनन्। यो कर्तव्य पालन गर्ने एउटा जिम्मेवारी व्यक्तिले ढिलो गरेको कारण 70,000 मानिसहरूको प्राण गयो, जीवन गयो। 70,000, 70 सय होइन, 70 जना होइन, 70,000 मानिसहरू मरे। यो मर्नको कारण विशेष त्यति बेलाको जिम्मेवारी व्यक्ति, प्रार्थना गर्ने, वेदी बनाउने र उपासना गर्ने व्यक्तिको ढिलाइले गर्दा हो। आज प्रियहरू हामी पनि कतिको श्रेष्ठ भएर आज प्रार्थना गर्दैछौँ। धेरै आज संसारमा उपवास र प्रार्थनाको चक्कर चलिरहेको छ, अनलाइनबाट जुममा विभिन्न आफ्ना आइडीहरूलाई फलो गरिरहेका छन्, आइडीहरू बाँडिरहेका छन्, प्रार्थना उपवास गरिरहेका छन्, सम्मेलन सेवकाई सेमिनार गोष्ठीहरू पनि आज जुममा भइरहेको छ। तापनि हामी आफूले आफूलाई हामी सोचौँ, हामी कतिको आराधनामा छौँ, परिवारमा कतिको धूप जल्दैछ प्रार्थनाको, कतिको वेदी हामी तयार गरेका छौँ मण्डलीको आफ्नो लागि, परिवार र मण्डलीको लागि, देशको जिम्मेवारी हामी बोकेका मान्छेहरू हौँ। आज यो पेन्डेमिक अवस्था संसारलाई कारागारमा हालेको छ शैतानले, अनि त समेत तपाईँ र मलाई पृथ्वीमाथि बसोबास गर्ने मानिसहरूलाई पनि। अनि यो समय तपाईँ र मैले घुँडामा जाने समय हो, वेदी तयार गर्ने समय हो। हरेक कुरामा साझेदार भएर मण्डलीमा हैमा हस्ते गरेर काँधमा काँध हातमा हात मिलाएर एउटै मनको भएर आराधना गर्न, वेदी बनाउन र वेदीमाथि प्रार्थनाको धूप जलाउने समय आज नै हो। याकुब बाजे 35 अध्याय उत्पत्ति। याकुब आफ्नो ससुरालीबाट फर्केर आएर आफ्नो दाईसँग सेलेन्डर, एसाउसँग सेलेन्डर भएर पनि पछि उसलाई धेरै खेदो निन्दा आयो, उसलाई धेरै डाई र आरिसहरू आयो, उसलाई धेरै निन्दाहरू आयो, त्यसलाई गाह्रो थियो। अनि परमेश्वर फेरि परमेश्वर उसकोमा देखा परेर याकुबमा देखा पर्न भयो र भन्न भयो, अब तँलाई सम्पूर्ण कुराबाट मैले छुटकारा दिएको छु, तँ स्वतन्त्र भएको छ, मात्र होइन तर नाउँ पनि मैले परिवर्तन गरेको छु। हालेलुया।
Hallelujah. Amen.
Yakub भनिन्थ्यो, पछि गएर उसको नाम के भयो कसलाई थाहा छ भन्नुहोस् त? पछि गएर उसलाई नाम इजरायल, 12 Israel.
Israel.
Israel कहाँ छ यो? 35 अध्याय उत्पत्ति पढ्नुहोस्। उसको नाम पनि परिवर्तन गर्यो, परमेश्वरले घोषणा गर्नुभयो। कारण के थियो? वेदी र पुकारा, प्रार्थना, बलिदान। पुरा आफ्ना राष्ट्रका मान्छेहरू सबैलाई आफ्नो जिम्मेवारी, आफ्नो परिवार, ठुलो परिवार थियो याकुबको, चार चारजना श्रीमती थिए नि उसको, चार चारजनाको परिवार, सम्पूर्ण धेरै ठुलो परिवारले घुँडा टेके, प्रार्थना गरे। मात्र नभएर उसको नोकर चाकर सबैलाई घुँडा टेकाइयो, प्रार्थना गरे, उपवास बस्यो, वेदी बनायो, वेदी बनायो, वेदी बनायो। कहाँ एकखेप मात्रै 35 अध्यायभित्रै उसले 3-4वटा वेदी बनाएको छ। 36मा गएर तपाईँले वेदी नै बनाएको छ उसले, याकुबले। अनि छुटकाराको उसले घोषणा गर्यो, वेदीमा नामाकरण गर्यो प्रियहरू। अनि त्यो देश, त्यो उसको परिवार बाँच्यो। अनि भनेको छ अन्तिममा उसलाई कसैले पनि खेदेन, उसलाई उसको परिवारमा शान्ति आयो भनेको छ। हालेलुया। आज शान्ति स्थापना गर्ने हो भने, शान्ति कायम राख्ने, शान्ति चाहने हो भने हामी आज आराधना उपासनालाई जोड गरौँ, प्रार्थनाको वेदी बनाऊँ।
Hallelujah. Amen.
प्रार्थनाको वेदी तयार गर्नलाई तपाईँ र मैले त्यो भुटान कतिलाई थाहा छैन, म नेपालकै कुरा गरौँ अथवा इन्डियातिर पनि धेरै ठाउँ खरसाङतिर जहीँ पनि यहीँ पनि बुद्धिस्टहरूको गुम्बा हुन्छ नि, चुचेरो गुम्बा ठुलो ठुलो, तिखो तिखो डरलाग्दो, त्यहाँभित्र सुन चाँदी के के बहुमूल्य चिज गाडेको हुने हुन्छ अरे भनेको सुनेको छु, कति सत्य मलाई थाहा भएन, तर के चाहिँ हुन्छ, जीमालाहरू हुन्छ भन्छन् त्यहाँभित्र। तपाईँ र मेरो लागि त्यो प्रार्थनाको वेदी बनाउनु बसाल्नलाई त्यो जीमाला चाहिँदैन, त्यहाँ गाड्न पर्दैन, न त यहाँको डलरै त्यहाँ त्यत्रो पर्छ खर्च गर्न। मात्र परिवारले शुद्ध हृदयले सदैव यी परमेश्वरका दासहरूले जस्तो हाम्रो मुख लकडाउन नगरिकन, हामी लकडाउनमा छौँ तर हाम्रो मुख चाहिँ खुल्ला राखेर परमेश्वरलाई आराधना गर्नलाई त्यत्रो खर्च हामीले लगानी गर्न पर्दैन। अर्को घटना भनौँ तपाईँलाई, योना अगमवक्ता पनि परमेश्वरले भनेको सरासर मान्थ्यो, आज्ञाकारिता हुन्थ्यो भने योना अगमवक्ता कहिल्यै पनि माछाको पेटभित्र पस्न पर्ने थिएन। उसले आलेटाले गर्यो, निनवेमा जा भनेको साथी त तर्सिसतिर लाग्यो। परमेश्वरले विपत्ति पठाउनु भयो, आँधी बेरी ऊ एउटा डुङ्गाभित्र थियो, ठिक परमेश्वरले गरेको दिएको आज्ञा विपरीत ऊ अर्को दायाँ जा भनेको बायाँतिर लाग्यो, देब्रेतिर।
अनि ऊ चढेको जहाजमा विपत्ति पठाउनु भयो। हामीलाई थाहा छ त्यो घटना। अनि ठुलो गफ गर्छ, म स्वर्ग र पृथ्वीको प्रार्थना गर्ने व्यक्ति हुँ, हिब्रू हुँ, म यहुदी हुँ भनेको ठुलो जाति, म एकदम घमण्ड गरेर गफ गर्छ। प्रार्थना गर्ने, स्वर्ग र पृथ्वीको लागि प्रार्थना गर्ने व्यक्ति हुँ पनि भन्छ। तर ऊ कहाँ थियो? ऊ कहाँ थियो?
जहाजको मुनिबाट
त्यो ऊ चढेको एउटा डुङ्गा जहाजको मुनि तल्लो तल्लो तल्लोको तल्लो भागमा गएर ऊ सुतेर घुरिरहेको थियो।
सुतिर।
जहाजको कप्तानले गएर खोज्दै गएर हेऱ्यो, मजा निन्द्रा पुर्याएर सुवा सुवा गरेर घुरिरहेको छ। ओ तिमी उठ, कहाँबाट आउने, तिमी के जात हौ, कोबाट कहाँबाट आयौ, के धर्म मान्छौ, तिमीले कुन भगवान मान्छौ? हामी सबै मर्न लाग्यौँ, सबैले आफ्ना प्रकारले आराधना गरिसके, भारीहरू हाम्रो सबै त्यो ठुल्ठुलो महँगो महँगो सामान, व्यापारीहरूको सामान त्यो सबै हामीले फालिसक्यौँ, तिमी कस्तो सुत्न सक्यौ, उठ। उठ्यो। अनि लु भन त, तिमी कहाँबाट आएको? म फल्ना ठाउँबाट आएको। तिमी को हो? म योना हुँ। अनि तिम्रो देवता भगवान को हो, केमा आस्था राख्छौ? म स्वर्ग र पृथ्वीको परमेश्वरको आराधना गर्ने अथवा प्रार्थना गर्ने व्यक्ति हुँ भन्छ। हेर्नु गफ, उसको तरिका के थियो, ऊ कहाँ कुन कन्डिसनमा थियो, ऊ भन्छ गफ ठुलो दिन्छ। आज हामी कोरोनाको टाइममा कतिको प्रार्थना गर्दैछौँ। प्रभु येशू मर्कुस पहिलो अध्याय 35 पदमा लेखिएको छ, उज्यालो हुनभन्दा धेरै अघि ख्रीष्ट येशू आफ्ना सम्बन्धित ठाउँमा प्रार्थना गर्नलाई आँखा मिच्दै जानुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। हालेलुया। हामी कतिको प्रार्थना गर्दैछौँ?
हालेलुया।
सेवकाईलाई केयरलेस नगरौँ। मण्डलीमा हामी र हाम्रो परिवार र मण्डली मात्रै होइन, देशको लागि हामी प्रार्थना गरौँ। आजका घटनाहरू सबै कुराको लागि प्रार्थना गरौँ। लाग्छ मलाई यदि हामी सबै एउटै मनको भएर आफ्नो आफ्नो प्रत्येक परिवारमा हृदयमा यो वेदी खडा गर्नु तयार गर्नु हो भने, एउटै मात्रै विकल्प अब त्यो काम हामीले गर्ने हो भने, इसाईहरूले गर्ने हो भने, हाम्रो कर्तव्य वहन गर्ने हो भने यो कोरोना पछि पनि खुल्नेछ। हालेलुया। अर्को उपाय छैन।
हालेलुया।
डोनाल्ड ट्रम्प हारेको छ, अमेरिकाको हिरो, सिँगै ब्रह्माण्डको हिरो डोनाल्ड ट्रम्प बिचरा, उसले कुशल सम्पत्ति थिएन, बुद्धि थिएन, व्यक्ति थिएनन्, उसँग डक्टर छैनन्, उसले हारेको कुरो छ। किन? किनभने अब पालो इसाईहरूको आएको छ। हालेलुया।
हालेलुया।
एउटै मन र एउटै चित्तको भएर लागि पर्ने हो भने अवश्य पनि हामी यो कैदी अवस्थाबाट अवश्य मुक्त हुनेछौँ।
आमेन।
यो योना त्यसपछि उसलाई माथि ल्याइयो, सामाजिक बिचमा, समाज बिचमा ल्याइयो। अझै पनि केरकार गर्दा त्यसै भन्छ। अझै सोध्यो, तँ के गर्छस् त अब? अब तँलाई थाहा रहेछ तेरो कारण के भएर यो विपत्ति आएको भन्दा उसले भन्छ के, उसलाई थाहा छ, उसले भन्छ मेरो कारणले हो। किन मैले यसरी परमेश्वरको आज्ञा विपरीत भएँ गएँ। त्यसो भने अब तँ के, तँलाई थाहा रहेछ, तँ के भन्छस् त, के गरे तँलाई, के गरे यो आँधी शान्त होला त? उसले भन्छ मलाई निकालेर समुद्रमा फालिदिनुहोस्। कति कठोर यर्मियाको किताब पाउँछौँ, परमेश्वरको मन, व्यक्ति मान्छेहरूको मन यति कठोर हुन्छ अरे नि, कसैले जान्दैन। उसले पश्चाताप गर्नु, सरी भन्नु, घुँडा टेक्नु, वेदी बनाउनु, प्रार्थना गर्नु र गराउनु त्यहाँ त होइन, ऊ त भन्छ मलाई झिल्के निकालेर फालिदियो। हो, हाल त्यसो गरेर साम्य हुन्छ अवश्य। उसलाई च्याप्प समाएर जवानहरूले नदीमा फालिदिन्छ। तापनि परमेश्वर, महान परमेश्वरले त्यो विराट ठुलो माछालाई निल्न दिनु भएन, उसको आहारा हुन दिनु भएन। ओ माछा, तैँले निल्न पाएँ भनेर अब त्यो पेट भर्ने होइनस्, मेरो यो नालाई तैँले सेभ गरेर राख। हालेलुया। मलाई सुरक्षा, मैले नभनेसम्म तैँले सुरक्षा गरेर राख।
हालेलुया।
आनन्द क्या। यो योनाको पश्चातापको समय थियो, वेदी बनाउने समय थियो। उसले कहाँ गएर वेदी बनायो? माछाको पेटभित्र।
माछाको पेट।
तातो माछा, फ फ सास फेर्ने ठुलो माछा न हो, विराट माछा, ठुलो, कत्रो सास फेर्छ होला, कति हल्लिँदो यो न। उसले भनेको छ त्यहाँ, म पानीको गहिराइमा पुगेँ। उसले पश्चाताप गर्छ भित्र, वेदी चाहिँ भित्र माछाभित्र गएर बनाउँछ प्रियहरू, ताकि हामी पनि माछाको पेटभित्र पुग्न नपरोस्। हामी स्वतन्त्र रूपमा वेदी बनाऊँ। गरुङ्गो अप्ठ्यारो महँगो छैन।
मात्र होइन, हामी बनाऊँ र अरूलाई पनि बताऊँ, छिमेकी विश्वासीहरूलाई, हाम्रा प्रत्येकको आफ्ना चिनजानहरू छन्, तिनीहरूमा पनि यो कुरा फलो गरौँ, उनीहरूलाई पनि बताइदिउँ ताकि उनीहरूले पनि यो कुरालाई फलो गर्न सकुन्। अनि समय आयो, परमेश्वरले भन्नुहुन्छ, ए माछा, तैँले मेरो योनालाई बाहिर उकेलिदे। हो त उकेल्छ, चिप्लो 3 दिन 3 रात जिउँदो माछाको पेटमा बसेको जिउँदो मान्छे लटरम्मै एउटा पशु कुनै पनि गाईको एउटा बाछा तपाईँ जन्मिँदै गरेको हेर्नुभयो भने कस्तो प्रिय, कस्तो जन्मिन्छ प्रियहरू, त्यो एनिमल समेत हामी मान्छे पनि त्यसरी निस्किन्छौँ, जन्मिन्छौँ होला अवश्य। त्यस्तो प्रकारले माछाको पेटबाट हो बाहिर निस्कन्छ। कारण के हो? उसको अलिकति केयरलेसको कारण, अनज्ञाकारिताको कारण, आफ्नो जिम्मेवारी वहन नगरेको कारण। प्रियहरू, हामी पनि हाम्रो आजको यो कारागार अवस्थामा, यो सिँगै संसारलाई कैदमा हालिएको अवस्थामा तपाईँ र मेरो कर्तव्य प्रार्थना हो, उपवास हो, आराधना हो, वेदी हो। जसरी यी जेलमा बस्ने व्यक्तिहरूले पनि चुप लागेर बसेनन्। हामी त जेलमा छैनौँ, शरीर स्वतन्त्र छौँ, खाएका छौँ, जिएका छौँ, हिँडेका छौँ, उपायको ढोका प्रशस्त हाम्रो लागि यहाँ। हामी कुनै पनि त्यस्तो बन्धनमा छैनौँ। वर्सिप गर्नका लागि हामी त्यो कुरालाई अझै पनि वृद्धि गराउँदै लैजाउँ। निनवेको कुरा गरेँ मैले, अति नै चाख लाग्दो छ। तपाईँ छोटो किताब 4 अध्याय छ, तपाईँले पढ्नु भएको छ छैन भने पढ्नुहोला। ऊ भरे अनि उसले 2 अध्याय योनामा आएर उसले घुँडा टेकेर प्रार्थना गर्छ। उसले भन्छ गएर त्यहाँको राजालाई, ल आज यस्तो विपत्ति, अब 40 दिनपछि यस्तो विपत्ति आउँदैछ यहाँ, तपाईँहरू सबैले उपवास गर्नुहोस्, बस्नुहोस्, प्रार्थना गर्नुहोस् भनेर उसले परिभ्रमण त्यो निनवेलाई गरेर पछि त्यस्तो घोषणा जब गर्छ उसले भन्छ। अनि राजाले पनि उपवास र प्रार्थनाको घोषणा गर्छ। सारा सिँगै देश मानिसहरूलाई मात्र होइन तर पशु पन्छीलाई समेत दाना पानी खाने कुरा छैन, पुरै उपवास, एनिमलहरूले पनि ह्युमन्सहरूले पनि पुरै उपवास बसेर प्रार्थना गर्छन् र त्यहाँ आएको विपत्ति साम्य हुन्छ। हालेलुया, साम्य हुन्छ।
हालेलुया। आमेन।
के थियो परिणाम, कर्तव्य चाहिँ के थियो?
यूहन्नाको पुस्तक।
योनाद्वारा त्यो परिवार, त्यो निनवेका विश्वासीहरूले, त्यहाँका मान्छेहरूले आराधना गर्नु थियो, वेदी बनाउनु थियो। त्यसपछि छुटकारा 100 वर्ष अनि फेरि त्यो देश बाँचेको छ।
आमेन।
तर ठिक्क फेरि त्यही बानी व्यवहार दोहोऱ्याए र त्यो देश सबै विडम्बनाको कुरो चाहिँ नहुमको किताबमा आएर उनीहरू अनि सधैँको लागि नाश भए। हामी विश्वासी त्यस्तै छौँ। बाइबल पढ्दा प्रकाश पाउँछौँ, कसैले बोलेकोबाट हामी प्रकाश पाउँछौँ, भिजन आउँछ अनि हामी गर्न थाल्छौँ। दिनदिनै कोनि किन हो फेरि बिस्तारै त्यो सेलाउँदै जान्छ, बिस्तारै सेलाउँदै जान्छ, त्यही कुरो दोहोरिँदै जान्छ। असल कुरो होइन, खराब कुरो दोहोरिँदै जान्छ, आराधना उपासना हराउँदै जान्छ। अनि फेरि यो निनवेको परिवार जस्तै 100 वर्षपछि नाश हुने कारण यही नै हो। हामी यस्ता कुरालाई नदोहोऱ्याउँ, तर लागि परौँ, लागि परौँ, लागि परौँ, कम्मर कसेर, तब हामी विजय प्राप्त गर्नेछौँ। म अन्तमा आइपुगेँ। अब एउटा पुस्तकको कुरा गरेर म तपाईँको अगाडि आजको वचन विसर्जन गर्न चाहन्छु। नुहा बाजे सबैलाई थाहा छ है, सबैलाई थाहा भएको खण्ड म भनिरहेको छु। मैले बाइबल खण्ड पढिनँ, मैले घटना भनिरहेको छु, याद गर्नुहोला, बुझ्नुहोला। नुहा बाजे उत्पत्ति 6 अध्यायदेखि 8 3 अध्यायमा 3 च्याप्टरमा उहाँले डुङ्गा बनाउनु भयो। एक हातमा मार्तोल, मुख उनको लकडाउन थिएन त्यति बेला, मुखबाट चाहिँ प्रचार गरिराख्नुहुन्थ्यो। ठक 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 एउटा फिल्म छ, उसले चाहिँ हिजो अस्ति कहिले हाम्रो यहाँ परिवारमा हेरिरहनु भएको थियो। उसले हातले मार्तोल हतियार चलाइरहेको छ ठक ठक ठुकठुक गर्दै। अनि विपत्तिको बारेमा अबको 40 दिन पछाडि विपत्ति आउँदैछ, सबैजना होसियार सजग रहो, जे सुन्दैछौ त्यो पालन गर भनेर उसले प्रचार गरिरहेको थियो। बिचरा एउटा आत्मा मार्दल छ, मगज मस्तिष्क त्यता पनि लाउनुपर्छ काममा, अनि यता पनि मानिसहरूको आत्माको लागि ऊ प्रार्थना गरिरहेको छ अन्त आत्मामा, अनि उसले प्रचार गरिरहेको छ। ल अबको 40 दिन पछाडि यो ठाउँमा, यो देशमा, हाम्रो ठाउँमा ठुलो भलबाढी आउँदैछ, जल प्रलय हुनेछ भनेर उसले सुसमाचार गरिरहेको छ। उसले धेरै समयसम्म सुसमाचार गर्यो, उसले सुसमाचारमा रोकिएन, तर पनि मानिसहरूले सुनेनन्। बरु सुन्नको सट्टा सुनेर पालन गर्नको सट्टामा के गरे? बाजेको खिल्ली उडाउन लागे। यो बाबैको खुस्केछ कि क्या हो, यो के भन्छ, यस्तो ठाउँमा कहाँको अब बाढी आउँछ, र उच्च ठाउँमा थियो भनेको छ त्यो, यस्तो ठाउँमा कहाँको बाढी आउँछ, कहाँको ढुङ्गा, किन बाजेको खुस्केछ क्या हो, उसले कहाँ कहाँ लगाउनु, कहाँको लागि बनाएको ढुङ्गा, उसलाई खिल्ली उडाइरहेका थिए। र भनेको छ मत्ती 24 अध्यायमा पनि नुहाको जल प्रलयको समय बाजेले ढुङ्गा बनाई सिद्ध्याए, समय नजिक आयो, तापनि ती मानिसहरू पश्चाताप गर्दैनन्, वेदीमा गएर प्रार्थना होम बलि पाप बलि परमेश्वरलाई अर्पण गर्दैनन्, प्रार्थना छैन। तर के छ त्यसको विपरीत? उनीहरू त्यहाँ भनेको छ खाइरहेका थिए, पिइरहेका थिए, मोजमजा गरिरहेका थिए, मगनी गरिरहेका थिए, विवाहबारी गरिरहेका थिए। उनीहरूले नसोचेको र नचाहेको बेलामा, थाहै नभएको बेलामा जल प्रलय आएर स्वात्तै सबैलाई बगाइ लग्यो। हालेलुया, सबैलाई लग्यो, एउटै पनि बाँचेनन्। नुहाको 8 प्राणीदेखि बाहेक र जोडी जोडी पशु पन्छीदेखि बाहेक जति परमेश्वरले सुरक्षा गर्नुभएको थियो नुहाद्वारा, ती मात्रै बाँचे, सबैलाई जल प्रलयले एउटै पनि छोडेन। प्रियहरू, किन? किनभने उनीहरूले अटेरी भए, सुसमाचारलाई ध्यान दिएन। ती वृद्ध बाबै परमेश्वर सँगसँगै हिँड्ने नुह बाजेको कुरालाई ध्यान दिएनन्, अन्तमा सबै नाश भए। प्रियहरू, आज म विचार गर्छु हाम्रो मण्डलीमा कति प्रियहरू कतिवटा सङ्गतिमा छैनन्, प्रार्थनामा पनि पाइँदैन। प्रत्येक महिना उपवासको एउटा दिन राखिएको छ, फर्स्ट फ्राइडे। त्यसमा पनि त्यति पाइन छोड्यो। पहिला जुम्मै पनि धेरै हामी जोड्थ्यौँ, छैन अहिले त। कोही त प्रकाश नभएर हो कि आवश्यक नबुझेर हो कि किन हो यो? ठिक नुहा बाजेको समय जस्तै हामी त्यस्तै समयमा छौँ। यो पनि एउटा प्रकारको संसार सखाप हुने समय थियो। आज पनि हामी लगभग हामीलाई यो भाइरसले त्यही अवस्था बनाइराखेको छ। हामी प्रार्थना गरौँ, सुसमाचारमा ध्यान दिउँ, परमेश्वर वचनको आज्ञाकारिता भएर प्रार्थना र हरेक सेवकाईमा लागि परौँ। बाइबलले मत्ती 37 अध्यायमा के भनेको छ भने, मलाई भन्दा, येशू आफैले भनेको है, मलाई भन्दा बढी आफ्नो आमा बाबालाई, आफ्ना श्रीमतीलाई अथवा श्रीमानलाई, आफ्नो छोरा या छोरीलाई अथवा छोराछोरीलाई, आमा बाबालाई मलाई भन्दा बढी प्रेम गर्छ भने त्यो मेरो सुसमाचारको योग्य हुँदैन, मेरो क्रुस बोकेर हिँड्ने योग्य हुँदैन। मत्ती को किताब हामी पाउँछौँ। अनि हामी योग्य बन्नलाई चाहिँ उहाँको क्रुस उठाउन योग्य बन्न र क्षमतावान बन्नलाई चाहिँ हाम्रो प्रार्थना र वेदी नै हो, उपवास हो। अनि सेवकाईमा कार्यरत भएर सबैजना एउटै मनको भएर लागि पर्न चाहिँ आजको आवश्यकता पनि हो, हाम्रो कर्तव्य। आजको विषय यस्तो अवस्थामा हाम्रो इसाईहरूको कर्तव्य के हुन सक्छ, यही हो। जुन जुन खण्ड अहिले मैले पढेँ, यहाँले सुन्नुभयो, अनि मैले जाने सकेसम्म प्रभु ईश्वरले मलाई अगुवाई गरेसम्म र प्रकाश पाएसम्म यहाँहरूलाई मैले बाँड्न चाहेँ र मैले भनिसकेको छु। यहाँहरू सबैजना हामी अझै पनि केही बितेको छैन। कसैले हाम्रो नेपालीले भनेका छन्, समय गयो खेप गएको छैन भनेर। अझै पनि हाम्रो समय छ। अहिलेसम्मको समय 4, 5, 6 महिना बितिसक्यो। अझै पनि हामी त्यसमा लागि परेका छैनौँ भने हामी प्रार्थना वेदी र उपवासमा लागि परौँ, परमेश्वरको डर र भयमा र आज्ञाकारितामा अभ्यास गरौँ। तब हामीलाई परमेश्वरले सबै कुरामा साथ दिनुहुन्छ। मानिस जाति जब आपत पर्छ अनि डरलाग्दो परिस्थिति पुग्छ तब मात्र हतार हतार घुँडा टेकेर हुँदैन। हाम्रो यो हामीले पाएको एउटा अभ्यास हो परमेश्वरलाई पछ्याउने, र उहाँको वचन हाम्रो हातमा छ। अनि यो वचनलाई फलो गरौँ, व्यक्तिलाई होइन। घटनाहरूलाई ध्यान दिउँ र कार्य गरौँ, अनि परिणाम हामी यो अवस्था पेन्डेमिक अवस्थाबाट मुक्त बनाउँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। अघि हामी एउटा खण्ड सुन्दै थियौँ पेरिनोसिपको समय, मलाकी 2:5-6 मैले छोडेँ, 7 पदको पनि बिच भागमा खमा होला, त्यहाँ लेखेको छ हामीहरू के हौँ अरे, उहाँका पत्रवाहकहरू हौँ। पत्रवाहकको कर्तव्य के हो? समयमा प्रत्येकको हातमा चल्दै गरेको सिचुएसन अथवा त्यो घटनाहरूको लेटरहरू पुर्याउनु, चिठीहरू प्रत्येकको हात हातमा पुर्याउनु, किनभने हामी पत्रवाहकहरू हौँ। पत्रवाहकलाई बहाना छैन, उसले त्यो समयमा पुर्याउनै पर्छ, किनकि उसको जिम्मेवारी हो। आज तपाईँ र म पनि हाम्रो हातमा यो 66 पुस्तक बाइबल छ। यो मानिलिनुहोस् यो पत्र हो, यो मानिलिनुहोस् एउटा किताब सन्देश, स्वर्गीय सन्देश हो। यो प्रत्येक व्यक्तिमा उनीहरूको जीवनमा घटना घट्नुभन्दा पहिला प्रत्येक व्यक्तिको हात हातमा हामीले पुर्याउन पर्छ, नत्र तिनीहरूको रगतको लेखा हामीले दिन पर्छ। स्पष्ट बाइबलले भन्छ, मैले होइन।